विद्यालयले दिने शैक्षिक गुणस्तरलाई बिस्तारै महसुस गर्दै गर्नुभएको अवस्था चाहिँ अहिले भएको हुनाले विद्यार्थीहरूको चाप त्यस्तो साह्रै धेरै हामीले त्यो हाम्रो अपेक्षाभन्दा कम नै छ जस्तो लाग्छ। हामीले अझै धेरै अपेक्षा गरेका हो, तर पनि त्यो अपेक्षा हामीले अझै मिट गर्न सकेका छैनौँ। राजनीतिक परिवेश, राजनैतिक चरित्र चाहिँ शिक्षामा पनि कता कता लागू भएको जस्तो लाग्छ। हो, मेरो यो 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 सपना त पक्कै यो स्कुलले पुरा गर्छ होला, किनभने उसले यो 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 भनेको छ। अनि हो त्यो किसिमले चाहिँ अभिभावकहरू विद्यालयहरूको छनौट गर्नुहुन्छ। अनि त्यो छनौट गरिसकेपछि भोलि भर्ना गरेको दोस्रो, तेस्रो, पाँचौँ, सातौँ दिनपछि जब विद्यार्थीले त्यो क्लास सुरु हुन्छ, विद्यार्थीको क्रियाकलापहरू क्लासमा कक्षामा सुरु हुन्छ, घरमा होमवर्क, क्लासवर्क ती कुराहरू हुँदै जान्छ। अनि त्यसपछि बल्ल त्यही अभिभावकहरूले त्यही स्कुलहरूलाई बेसरी गाली गर्दै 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 वर्ष दिनभरि बस्नुहुन्छ।
शिक्षा जीवनको आधार स्तम्भ हो, जसले उज्यालो भविष्यको मार्गनिर्देशन गर्दछ। तर के यसबारे पर्याप्त बहस भएको छ त? अब हामी गर्छौँ। शिक्षा किताब मात्र होइन, भविष्य बनाउने बाटो पनि हो। हो, त्यही बाटोका कुराहरू लिएर हामी आउँदैछौँ। हरेक साताको मङ्गलबार बिहान 7:20 देखि रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा। साथै तपाईँ हामीलाई रेडियो कृष्णसारको फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। शिक्षा, सीप र नीति बारेको बहस कार्यक्रम शिक्षाका कुरा। नमस्कार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षाका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म लक्ष्मी तिमिल्सेना। कार्यक्रम शिक्षाका कुरा हरेक साता मङ्गलबार बिहान 7:20 देखि 7:40 सम्म यहाँहरूले सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाका कुरामा हामी समग्र शिक्षाको अवस्था, चुनौती र अवसरका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रमको पहिलो अङ्कमा आज हामीसँग नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 अन्नपूर्ण नगरमा अवस्थित लिभिङ स्टोन एकाडेमीका प्रधानाध्यापक रमेश राज रेग्मी हुनुहुन्छ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद धेरै।
सबभन्दा पहिला त अब समग्र लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै आउनु भएको छ, समग्र रूपमा भन्नुपर्दा यस क्षेत्रको शिक्षालाई कसरी यहाँले निहाल्नु भएको छ, यहाँको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
हस्, धन्यवाद यो समयको लागि र यो संवादको लागि पनि। म आजभन्दा 2052 सालमा करिब 30 वर्ष अगाडि नेपालगञ्ज पहिलोपटक आएको थिएँ तनहुँबाट। त्यो बेलादेखि आजसम्मको नेपालगञ्जको शिक्षाको क्षेत्रलाई मैले निहाल्दै गर्दाखेरि सङ्ख्यात्मक हिसाबले शैक्षिक संस्थानहरू धेरै वृद्धि भएको अवस्था छ। प्राइभेट बोर्डिङ स्कुलहरू औँलामा गन्ने मात्रै सङ्ख्यामा थिए त्यो अवस्थामा, र अहिले झन्डै 80 भन्दा बढी विद्यालयहरू नेपालगञ्ज उपमहानगरपालिकाभित्र मात्रै हुनुहुन्छ। त्यसमा पनि धेरैजसो +2 सम्म सञ्चालित विद्यालयहरू पनि हुनुहुन्छ। क्वालिटीको हिसाबले नेपालगञ्ज उपमहानगरपालिकाभित्र मध्यम स्तरको नै शिक्षाको नतिजा चाहिँ मैले महसुस गरेको छु। एकदमै राम्रो गुणस्तरको शिक्षा र विशेष गरेर कक्षा 8, कक्षा 10 SEE, 12को बोर्ड परीक्षा आदि जस्ता मापक, विशेष गरेर माइलस्टोनहरूको रिजल्ट हेर्दाखेरि चाहिँ एकदमै उत्साहित भइहाल्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो मध्यम स्तरको रिजल्ट हामीले देखिरहेछौँ अन्य सहरहरूको शिक्षाको तुलनामा। र विद्यार्थी सङ्ख्याको हिसाबले कतिपय विद्यालयहरू त एकदमै न्यून विद्यार्थी सङ्ख्या लिएर सङ्घर्ष गरिरहेको स्थिति छ भने कतिपय विद्यालयहरूमा अत्याधिक विद्यार्थी सङ्ख्या भएर उहाँहरूले धान्न नसकेर त्यो अलिकति वास्ता विद्यार्थीहरूतिर दिनुपर्ने ध्यान कता कता कम भएको हो कि जस्तो चाहिँ मलाई महसुस हुन्छ।
यो ठ्याक्कै यो जुन अन्तिम वाक्यमा जे कुरा गर्नुभयो हजुरले, यो अवस्थाको सिर्जना चाहिँ किन भएको होला? हामीले पनि देखिरहेका हुन्छौँ, कुनै ठाउँमा चाहिँ धान्नै नसकेर विद्यार्थीले अटेन्सन नै पाइ नराखेको अवस्था हुन्छ भने कुनै ठाउँमा चाहिँ एकदम कसरी चलाउने होला भन्ने खालको पनि अवस्था छ। यो किन होला?
यो चाहिँ दुईवटा कुरा मैले देखिरहेको छु। एउटा चाहिँ विद्यालयहरूको स्तर खस्किनुको पछाडि त्यो विद्यालय सञ्चालन गर्ने सञ्चालक समिति अथवा व्यवस्थापन पक्ष, अभिभावकहरूको पनि आफ्नै वास्ता र चासो कम हुँदै जानु र विशेष गरेर सरकारी निकायको पनि नियमन अनुगमनका कुराहरूमा केही फितलोपना अथवा कहीँ कतै कमजोरी भएर हो कि जस्तो मलाई लाग्छ। भने अत्याधिक धेरै विद्यार्थीहरू सङ्ख्या बढ्नु, अत्याधिक धेरै विद्यार्थी भएर वास्ता गर्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ कमजोर भएको कारण चाहिँ अति धेरै व्यावसायिक कतिपय विद्यालयहरू असाध्यै धेरै व्यावसायिक भएर पनि हो जस्तो लाग्छ। हुन त बोर्डिङ स्कुलहरू कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएका कम्पनीहरू व्यावसायिक संस्थाहरू नै हुन्, तर पनि यो व्यवसायको पनि आफ्नै नैतिकताहरू छन्, आफ्नै एथिक्सहरू छन् नि त। त्यो एथिक्सभित्र बसेर व्यवसाय गर्नुपर्नेमा अहिले चाहिँ मलाई कता कता असाध्यै धेरै त्यो अस्वस्थ प्रतिस्पर्धा र अति धेरै व्यावसायिक संस्थाहरू भएका हुन् कि भन्ने मलाई लाग्छ।
ठ्याक्कै अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ, विद्यार्थी भर्ना गर्ने माहौल पनि बढिरहेछ। यो अवस्थामा चाहिँ कस्तो छ विद्यार्थीहरू, विशेष गरी तपाईँको विद्यालयमा विद्यार्थीहरू आउने कुराहरू?
हाम्रो विद्यालयमा असाध्यै धेरै फ्लो छैन अन्य, किनभने हामी बल्ल अहिले तेस्रो वर्ष तेस्रो एडमिसन चलाइराखेका छौँ। हुन त विद्यालय स्थापनाको हिसाबले 2059 सालमै दर्ता भएको विद्यालय हो, तर हामी नयाँ व्यवस्थापन नयाँ सञ्चालकहरूले जब यो स्कुल हामीले सञ्चालन गर्न 3 वर्ष अगाडि सुरु गऱ्यौँ, हाम्रो तेस्रो भर्ना अहिले चलिरहेछ, भर्ना अभियान। हामीसँग असाध्यै धेरै विद्यार्थी फ्लो छैन। हामीसँग सन्तोषप्रद मात्रै विद्यार्थी सङ्ख्या बिस्तारै बढ्दै गएको र विद्यालयले दिने शैक्षिक गुणस्तरलाई बिस्तारै महसुस गर्दै गर्नुभएको अवस्था चाहिँ अहिले भएको हुनाले विद्यार्थीहरूको चाप त्यस्तो साह्रै धेरै हामीले त्यो हाम्रो अपेक्षाभन्दा कम नै छ जस्तो लाग्छ। हामीले अझै धेरै अपेक्षा गरेका हो, तर पनि त्यो अपेक्षा हामीले अझै मिट गर्न सकेका छैनौँ।
अनि यो ठ्याक्कै यही समयमा विद्यार्थी भर्ना अभियान पनि चलाउँछ विद्यालयले, हरेक छुट्टा छुट्टै विद्यालयले आफ्ना आफ्ना योजनाहरू चाहिँ लिएर अभिभावक समक्ष जाने बेला पनि हो यो। अनि यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा खालको विद्यार्थीलाई आफू कहाँ ल्याउन चाहिँ एक खालको योजना बनाएर त दिने, तर इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ कहीँ कहीँ कुनै कुनै अभिभावकहरू चाहिँ सन्तुष्ट नभएको अवस्था पनि देख्न सकिन्छ। यो चिजलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
यो शिक्षा क्षेत्र चाहिँ कस्तो भएको छ भने यो हुन त यो राजनैतिक गफ होइन, तर कता कता यो राजनीतिसँग पनि मलाई चाहिँ सम्बन्धित हो जस्तो राजनीतिक परिवेश, राजनैतिक चरित्र चाहिँ शिक्षामा पनि कता कता लागू भएको जस्तो लाग्छ। राजनीतिकर्मीहरूले अति चर्का नारा, अति महत्त्वाकाङ्क्षी नाराहरू, अति महत्त्वाकाङ्क्षी योजनाहरू जनताको बिचमा प्रस्तुत गरिदिने र भोलि निर्वाचित भएर गइसकेपछि ती आफैले बाँडेका आश्वासन पुरा गर्न नसकेको स्थिति जस्तै बोर्डिङ स्कुलहरूले, विशेष गरेर निजी विद्यालयहरू जसलाई हामी संस्थागत विद्यालय भन्छौँ, संस्थागत विद्यालयले पनि अभिभावकहरू आकर्षित गर्न, म त विद्यार्थीहरू आकर्षित गर्न भन्दिनँ, किनभने निर्णय, अन्तिम निर्णय अभिभावकहरूले गर्नुहुन्छ। त्यो भएको हुनाले अभिभावकहरूलाई प्रभावित गर्नको लागि अनेक किसिमका तिगडम तामझाम के गर्नुपर्ने हो, विशेष गरेर एडमिसन र एडमिसनभन्दा 15-20 दिन एक महिना अगाडिदेखि त्यो तामझाम सुरु हुन्छ र करिब यो एडमिसनको वैशाख महिनाभरि त्यो तामझाम रहन्छ र अति धेरै आश्वासनका पोकाहरू बाँडिन्छ अभिभावकहरूलाई। जुन त्यो आश्वासनका पोकाहरू अभिभावकहरू अति महत्त्वाकाङ्क्षी भएर ओहो मेरो यो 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 सपना त पक्कै यो स्कुलले पुरा गर्छ होला, किनभने उसले यो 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 भनेको छ। अनि हो त्यो किसिमले चाहिँ अभिभावकहरू विद्यालयहरूको छनौट गर्नुहुन्छ। अनि त्यो छनौट गरिसकेपछि भोलि भर्ना गरेको दोस्रो तेस्रो पाँचौँ सातौँ दिनपछि जब विद्यार्थीले त्यो क्लास सुरु हुन्छ, विद्यार्थीको क्रियाकलापहरू क्लासमा कक्षामा सुरु हुन्छ, घरमा होमवर्क क्लासवर्क ती कुराहरू हुँदै जान्छ। अनि त्यसपछि बल्ल त्यही अभिभावकहरूले त्यही स्कुलहरूलाई बेसरी गाली गर्दै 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 वर्ष दिनभरि बस्नुहुन्छ। अनि जब दोस्रो एडमिसनको समय आउँछ अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो वर्ष दिनभरि त्यो विद्यालयले आफूलाई कुन कुन कुराहरूमा छक्कायो अथवा कुन कुन कुरामा आफूले भनेको जस्तो प्रतिबद्धता पुरा गरेन अथवा गर्न सकेन, कमजोरीहरू कहाँ कहाँ भए, त्यो कमजोरी कहाँ कहाँ भएको ठाउँमा अभिभावकहरूसँग फिडब्याक कसरी लियो, आफूले अभिभावकसँग कसरी कम्युनिकेसन गर्यो, विद्यार्थीका कमजोरी विद्यालयका कमजोरीको बिचमा इन्ट्रेक्सन छलफल भयो कि भएन, ती सबै कुराहरू उहाँहरूले बिर्सिनुहुन्छ। र अन्तिममा गएर कुन विद्यालयमा तामझाम धेरै छ र कुन विद्यालयले दुई चार पैसा सस्तो गरिदिन्छ, अनि हो त्यो पैसा र तामझामलाई मूल्याङ्कन गरेर विद्यालय छनौट गर्नुहुन्छ। त्यस कारणले धेरै अभिभावकहरूले गुणस्तरीय शिक्षाको सपना चाहिँ पुरा गर्न नसक्नु भएको अथवा त्यो कहीँ कतै झुकिनु भएको, अल्झिनु भएको हो कि भन्ने मलाई फिल हुन्छ।
हो, अब ठ्याक्कै यहीँनिर यही प्रसङ्गमा कुरा गर्दाखेरि मेरो छोराछोरीलाई कहाँ पढाउने अथवा विद्यार्थी कस्तो विद्यालयमा जाँदैछ भन्ने कुरा चाहिँ अभिभावकको चेतना स्तरमाथि पनि डिपेन्ड गर्छ भन्ने कुरा पनि प्रुभ हुन्छ होला।
गर्छ, पक्कै गर्छ।
अब ठ्याक्कै यो अभियान चलिरहेकै क्रममा यही सन्दर्भमा गफ पनि गरिरहेकै सन्दर्भमा अब हामी नेपालगञ्जमा छौँ, अघि हजुरले भनिहाल्नुभयो हामी मध्यम खालको छ, एकदम प्राउडै गरिहाल्नु पर्ने अवस्था छैन भनेर।
छैन।
अनि अझै पनि हामीले देखिरहेछौँ विद्यालय बाहिरै पनि विद्यार्थीहरू धेरैजना हुनुहुन्छ अनि ड्रप आउट गर्ने कुराहरू पनि छ। यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ होला?
अब यसमा चाहिँ मलाई कस्तो लाग्छ भने जो विद्यार्थीहरू स्कुल बाहिर हुनुहुन्छ अहिले, त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ विशेष गरेर नजिकमा रहेका सामुदायिक विद्यालयहरू जहाँनिर विद्यार्थीहरूको अति सहज पहुँच, अभिभावकहरूको अति सहज पहुँच हुनुपर्ने हो, त्यहाँनिर सरकारको पनि यथेष्ट लगानी छ र केही हदसम्म सायद यो शिक्षकको दरबन्दी र अरू कुराहरूमा कहीँ कतै नमिलेको कुराहरू पनि होला। तर उहाँहरूको अति सहज त्यो के भन्छ एक्सेस भनौँ न, पहुँच हुँदाहुँदै पनि विद्यार्थीहरू विविध कारणले विद्यालय बाहिर, सरकारी स्कुल बाहिर हुनुहुन्छ भने निजी विद्यालयमा चाहिँ रहर छ, ल्याउने रहर छ, तर आर्थिक हिसाबले र अन्य विशेष गरेर त्यो विद्यालयको स्ट्यान्डर्ड मेन्टेन गर्नलाई कतिपय अभिभावकहरूलाई असाध्यै गाह्रो छ।
पहुँच, हजुर,
त्यस कारणले पनि उहाँहरू चाहिँ त्यो विद्यालयबाट बाहिर रहनु भएको छ। त्यसमा चाहिँ हामी विशेष गरेर लिभिङ स्टोन एकाडेमीले चाहिँ हामीले अहिले भर्खरै यही वर्षदेखि, भर्खर तेस्रो वर्ष भयो, यो वर्षदेखि नै हामीले सार्वजनिक रूपमा सार्वजनिक राष्ट्रिय पत्रिकामा स्कलरसिपको लागि सूचना जारी गरेर हामीले कक्षा 1बाट कक्षा 8सम्म पढ्ने विद्यार्थीहरूलाई चाहिँ यो इन्ट्रान्स एक्जाम लिएर हामीले यो विद्यार्थीहरू छनौट गरेर स्कलरसिप प्रदान गरेका छौँ। त्यसको उद्देश्य के हो भने सकेसम्म विद्यालय बाहिर भएका जेहेन्दार, पढ्न लेख्न अति इच्छुक तर आर्थिक हिसाबले पहुँचमा पुग्न नसक्नुभएका अभिभावकको बालबालिकाहरूलाई चाहिँ हामीले त्यो अवसर दियौँ भनेर हामीले त्यो सुरुवात गरेको हो। अहिले कस्तो छ भने निजी विद्यालयहरूमा स्कलरसिप नदिएको, विद्यालयले नदिएको होइन, तर यो चाहिँ के भयो भने आफ्नो तजबिज, विद्यालय सञ्चालकहरूको आफ्नो तजबिजमा भर पर्यो र त्यो आफ्नो अनुकूलताका आधारमा विद्यार्थीहरूको सङ्ख्या कसलाई त्यो स्कलरसिप अथवा चाहिँ त्यो छुट दिँदाखेरि एकजना विद्यार्थीलाई छुट दिँदा कसले 3जना अथवा 5जना विद्यार्थी ल्याइदिन्छ, त्यो हिसाबले आवश्यकतामा भएको विद्यार्थी होइन कि विद्यार्थी सङ्ख्या बढाउनलाई कुन स्ट्राटेजीमा चाहिँ हामीले स्कलरसिप वितरण गऱ्यौँ भने चाहिँ विद्यार्थी सङ्ख्या बढ्छ भन्ने हिसाबले दिइएको हुनाले त्यस्ता लाभान्वित जो यो लाभ पाउनुपर्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू चाहिँ छुट्न पुग्नु भएको छ।
आफ्नो अनुकूलताका आधारमा दिएपछि 5जना ल्याउँछ।
त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूको विशेष अति गरिब तर जेहेन्दार विद्यार्थीहरू चाहिँ स्कुल बाहिर रहनु परेको हो जस्तो मलाई लाग्छ। र विशेष गरेर अभिभावकहरूको चेतनामा पनि यो कुरा भर पर्छ। कतिपय अभिभावकहरूले हामी पनि अभिभावकलाई भेट्न जाँदाखेरि कतिले के पढाएर के हुन्छ भनेर सोध्नुहुन्छ हामीलाई। स्कुल भर्ना त गर्ने, पढाउन त पढाउने, पढाएर चाहिँ के हुन्छ? 12 कक्षासम्म पढ्दाखेरि हाम्रो छोरो 18 वर्षको भइसक्छ। 18 वर्षसम्म त मेरो छोराले 14 वर्षबाटै काम गर्न सुरु गर्यो भने पनि 5-7 लाख 10 लाख कमाइसकेको हुन्छ। काम गर्ने हो भने पढाएर फाइदा छैन भन्नुहुन्छ उहाँहरूले, पढाएर के हुन्छ? यसको लागि यो चेतनाको स्तर चाहिँ हामीले अभिभावकहरूको बढाउनु पर्नेछ।
अब निजी विद्यालयहरूले चाहिँ अनेक तिगडम लाएर विद्यार्थी उ गर्ने कुराहरू यहाँले भनेअनुसार त्यस्तो छ भने सरकारी स्कुल चाहिँ कतिपय अवस्थामा शिक्षकहरू नै घाम तापेर बस्नु परेको अवस्था छ। यो असमान प्रतिस्पर्धा भन्ने कि यो भर्ना अभियानका बेलामा यो चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो एकदम वास्तविक कुरा हो। बोर्डिङ स्कुलहरूमा विशेष गरेर निजी विद्यालयहरूमा चाहिँ सबैमा त नभनौँ तर अधिकांश विद्यालयहरूमा अभिभावकहरूको चाप नै छ भर्नाको लागि। इन्ट्रान्स, विभिन्न किसिमका इन्ट्रान्सहरू दिनुहुन्छ, इन्ट्रान्समा सेलेक्सनमा पर्दैन, विद्यार्थी अर्को स्कुलमा जानुपर्ने हुन्छ। त्यो किसिमको चाप छ भने अब सबैमा नहोला तर अधिकांश संस्थागत के भन्छ सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या चाहिँ भर्नाको हिसाबले सायद उत्साहजनक छैन होला। त्यसको पछाडि मलाई चाहिँ कस्तो लाग्छ भने सबै सुविधाहरू भएको, सबै यथेष्ट स्रोत साधनहरू पनि नेपाल सरकारले पर्याप्त रूपमा दिएको, भौतिक संरचना त्यतिकै राम्रो, अति राम्रो तालिम प्राप्त शिक्षकहरू, क्वालिफाइड शिक्षकहरू भएको विद्यालयमा पनि किन त्यो के भन्छ विद्यालय विद्यार्थीहरूको चाप भएन अथवा विद्यार्थीहरू आउन इच्छा गर्नु भएन भन्ने कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने यसमा विशेष गरेर विद्यालयको व्यवस्थापन समिति, यो नियमन गर्ने निकाय र शिक्षकहरूको नै बढी जिम्मेवारी हो जस्तो लाग्छ। अभिभावकहरूको पनि केही जिम्मेवारी हो, किनभने जो अभिभावकहरू सरकारी विद्यालयमा आफ्नो बालबालिका पढाइराख्नु भएको छ त्यहाँ चाहिँ उहाँहरूले बोर्डिङ स्कुलमा जतिको विद्यार्थीहरूको वास्ता गर्नु भएन, टिफिनको मतलब हुँदैन। अब हाम्रो बोर्डिङ स्कुलमा चाहिँ कस्तो छ भने टिफिन के लयो के लएन त्यो एकदम राम्रोसँग चेक जाँच हुन्छ, युनिफर्म जाँच गर्नै पर्यो, होमवर्क क्लासवर्क ठिकसँग गर्यो गरेन त्यो हेर्नु पर्यो, किताब कपीको अवस्था के छ, यो सबै कुराहरू एकदमै राम्रोसँग हेर्नुभयो। किनभने अभिभावकले आफ्नो पैसा चाहिँ प्रत्यक्ष तिर्नु भएको छ, आफ्नो खोल्टीबाट निकालेर तिर्नु भएको छ।
पैसा
तर सरकारी विद्यालयमा के भयो भने पैसा त घुमाएर लिएको मात्रै यो आखिर जनताकै पैसा हो त्यो, होइन, जनताकै पैसा हो त्यो।
जान त जनताकै पैसा छ, फेरि अभिभावकै पैसा छ, हजुर
अब नेपाल सरकारले अनुदान दिएको छ, शिक्षक कर्मचारीहरूको तलब दिएको छ, अरू विभिन्न किसिमका स्रोत साधन भौतिक संरचनाहरूमा लगानी गरेको छ। आखिर त्यो पैसा पनि जनताकै करबाट जाने पैसा हो, घुमाएर तिरेको मात्रै हो। तर भाष्य चाहिँ के सिर्जना गर्ने हो भने सरकारी स्कुल निःशुल्क हो, निजी विद्यालय चाहिँ सशुल्क हो, त्यो खालको भाष्य सिर्जना गरियो। अनि अभिभावकहरू निःशुल्क पढ्ने ठाउँमा त पढाइ नै हुँदैन भन्ने खालको चाहिँ वास्तै नगरिदिने, व्यवस्था गरिदिने।
झन् वास्तै नगर्ने जस्तो।
अनि इभन शिक्षकहरू पनि म सबै त भन्दिनँ, सबैलाई एउटै डालोमा हाल्न मिल्दैन, तर कतिपय शिक्षकहरू दिन काट्न स्कुलमा जानुहुन्छ तर उहाँहरू स्वयंको लगानी बोर्डिङ स्कुलमा गरेर बोर्डिङ स्कुलमा क्लास लिएर बस्नु भएको पनि म आफैले देखेको छु। त्यसले गर्दा पनि सायद अभिभावकहरूलाई त्यही विद्यालयप्रति विश्वास नभएको हो कि। मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मैले मेरो छोरालाई कक्षा 8मा सरकारी स्कुलमा लगेर भर्ना गरेको मान्छे हो म। 7सम्म बोर्डिङ स्कुलमै पढेको थियो, 8, 9, 10 विद्यालयको नाम नलिउँ, नेपालगञ्जकै राम्रो मानिएको एउटा सरकारी स्कुलमा मैले भर्ना गर्न लिएर गएँ मेरो छोरालाई 8 कक्षामा।
हो,
त्यो स्कुलको हेडमास्टरले मलाई कहाँबाट ल्याएको भनेपछि फलानु स्कुलबाट। साँच्चै भर्ना गर्ने हो, साँच्चै भर्ना गर्ने हो। उहाँले भनेको शब्द आज पनि मलाई भिज्छ, तपाईँ बहुत मूर्ख हुनुहुँदो रहेछ सर भन्नुभयो मलाई त्यो स्कुलको हेडमास्टरले, सरकारी स्कुलको हेडमास्टरले।
शिक्षक हेडमास्टरले
अनि मैले उहाँलाई त्यति बेलै, म फेरि अलिकति खरो मान्छे पनि छु, सर तपाईँ यो कुर्सीमा बस्न योग्यको हुनुहुन्न, रिजाइन दिएर जानुहोस्।
जानुहोस्,
तपाईँको विद्यालयमा एउटा अभिभावक बच्चा भर्ना गर्न लिएर आएको छ, तर तपाईँले भन्नुभयो मलाई मूर्ख, तपाईँको नैतिकता छैन यो विद्यालयमा बस्नु।
त्यो कुन नैतिकताले हो,
कुन नैतिकताले हेडमास्टर भएर बस्नुहुन्छ यहाँ?
कस्तो कस्तो दुःखद।
पछि मेरो छोरो क्लास फर्स्ट हुनुपर्ने हो 8, 9, 10मा, तर ऊ सधैँ सेकेन्ड हुनु पर्यो। त्यसको पछाडि विडम्बना के छ भने त्यही विद्यालयमा कार्यरत एकजना शिक्षकको बच्चा बोर्डिङ स्कुलमा पढ्दो रहेछ, तर एक्जाम दिन सरकारी स्कुलमा ल्याएर एक्जाम दिन लाउनुहुन्थ्यो र त्यो विद्यार्थी सधैँ फर्स्ट हुन्थ्यो, मेरो छोरो सधैँ सेकेन्ड हुन्थ्यो।
एडमिसन,
यस्तो विडम्बना सरकारी स्कुलमा मैले देखेँ।
ओहो हो।
र कुनै बेला म कुनै एउटा स्कुलको व्यवस्थापन समितिको सदस्य पनि भएको थिएँ। 3 महिनामा मैले रिजाइन दिएर छोडेँ, किनभने त्यहाँको अवस्थादेखि मलाई वाक्क दिक्क लाग्यो। आज म यहाँ जीवित यहाँ तपाईँको अगाडि छु।
अनि हामी गुणस्तरीय शिक्षाका कुरा गर्छौँ। अब यो खालको यो हदैसम्मको चाहिँ नि बिग्रेको शिक्षा प्रणाली सुधार चाहिँ कसरी गर्ने होला?
यसको लागि त सरकारको नीति एकदमै राम्रोसँग परिपालन हुनुपर्छ जस्तो लाग्छ। नीति नै नराम्रो त म भन्दिनँ, कतिपय कुराहरू अपडेटेड हुनुपर्ने होला, ऐनका कुराहरू पनि धेरै पुरानो भयो भन्छन् होइन, अब अरू निर्देशन निर्देशिकाहरू पनि कति कुराहरूमा अपडेट गर्नु पर्ला, अद्यावधिक गर्नु पर्ला। तर मलाई त कस्तो लाग्छ भने बनेकै नीतिहरू ठिकसँग कार्यान्वयन गर्ने र कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन नगर्नेलाई जिम्मेवार ठहर गरेर दण्डित गर्नुपर्नेलाई दण्डित गर्ने, पुरस्कार दिनुपर्नेलाई पुरस्कार दिने र कहाँनिर कमजोरी भएको छ त्यसलाई ठिकसँग अनुगमन र त्यो कार्यान्वयनको पाटोमा चाहिँ नेपाल सरकारका निकायहरू चाहिँ एकदमै खरो उत्रिनुपर्छ जस्तो मलाई लाग्छ, नत्र यो कागजमा मात्रै सीमित हुन्छ जस्तो लाग्छ मलाई।
जहाँसम्म लाग्छ नीतिहरू राम्रै बनेका छन्, तर त्यसको इम्प्लिमेन्टेसनको कुरामा र एकदमै राम्रो
एकदमै राम्रो नभनौँ, तर जे छन् त्यसैलाई पनि कार्यान्वयन ठिकसँग गर्ने र मूल्याङ्कन अब के अरे अनुगमन चाहिँ ठिकसँग गर्ने हो भने केही हदसम्म शिक्षाको अवस्था सुध्रिन्छ जस्तो लाग्छ मलाई।
गर्ने हो भने चाहिँ यो अघि हजुरले एउटा प्रसङ्ग सुनाइसकेपछि मलाई कस्तो सोध्नै मन लाग्यो के भने शिक्षकको भूमिका गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा र शिक्षा प्रणालीलाई सुधार गर्ने कुरामा शिक्षकको भूमिका चाहिँ
एकदमै ठुलो छ। शिक्षकको भूमिका एक नम्बरमा छ जस्तो मलाई लाग्छ। किनभने शिक्षकले विद्यार्थी पढाउने मात्रै जिम्मेवारी होइन। जस्तो कि अहिले हामीले लिभिङ स्टोनमा के गरिरहेछौँ, हामीले तिनवटा प्रत्यक्ष रूपमा तिनवटा सेक्टरलाई हामीले पढाइरहेका छौँ। विद्यार्थी पढाइरहेका छौँ र हामीले शिक्षण गर्ने शिक्षा पद्धति जुन छ त्यो पद्धति यदि अभिभावकले बुझ्नु भएन भने पनि त्यहाँ मिसकम्युनिकेसन हुन्छ। त्यसकारण हामी अभिभावक पढाउने काम पनि गर्छौँ हाम्रो। किनभने हामीले कसरी काम गरिरहेछौँ त, हाम्रो सिकाउने तरिका के हो, हामीले होमवर्क दिइसकेपछि त्यो होमवर्क गर्ने तौर तरिका के हो, हामीले कुन प्रकारले विद्यार्थीहरूलाई चाहिँ इन्गेज गरिरहेछौँ भन्ने कुरो अभिभावकले बुझ्नुपर्छ। किनभने हाम्रो अभिभावकहरू पनि धेरै जसो ट्रेडिसनल प्रकारबाटै हुर्केर आउनुभयो, त्यो माइन्डसेटबाट आउनु भएको छ।
त्यो माइन्डसेटबाट आउनु भएको छ।
त्यही भएर हाम्रो शिक्षण पद्धति अभिभावकले बुझ्नुपर्नेछ, विद्यार्थीले त बुझ्नु पर्यो र शिक्षक, हाम्रो शिक्षकहरू पनि सबै यो परम्परागत हिसाबले नै हुर्केर बढेर पढेर आउनुभयो।
हो, पढेर आउनु
त्यसकारण हामीले शिक्षकलाई पनि हाम्रो शिक्षण पद्धति पढाउनु पर्नेछ, विद्यार्थीलाई पनि पढाउनु पर्नेछ, अभिभावकलाई पनि पढाउनु पर्नेछ। त्यो चाहिँ शिक्षकको भूमिका हो। त्यही भएर तिनवटा क्षेत्र त प्रत्यक्ष सरोकार राख्ने क्षेत्र हो। अभिभावक चेतना, अभिभावकको चेतना भर्ने पनि शिक्षकै काम हो। विद्यार्थीको शिक्षण सिकाइमा त प्रत्यक्ष भूमिका भइ नै हाल्यो।
मूल कामै भइहाल्यो,
र शिक्षकहरूको क्यापासिटी बिल्ड गर्ने, शिक्षकहरूकै क्षमता अभिवृद्धि गर्ने, अहिलेका नयाँ शिक्षण पद्धति, नयाँ विधिहरू, नयाँ शैक्षिक सामग्रीहरू बनाउने, प्रयोग गर्ने कुराहरूमा पनि त्यो ट्रेडिसनल प्रकारबाट हुर्केर आउनुभएको शिक्षकहरूलाई तालिम नै दिनुपर्छ। जस्तो एउटा उदाहरण भनौँ, सिम्पल कुरा गरौँ, विद्यार्थी कुट्नु हुँदैन, विद्यार्थीलाई फिजिकल पनिसमेन्ट दिनु हुँदैन भनेर हामीले भन्ने गर्छौँ। अभिभावकहरूको अपेक्षा चाहिँ के छ भने नटेरेपछि त कुट्नु सर भन्न आउनुहुन्छ, भोलि नै पिट्नुपर्छ सर, अलिअलि पिट्नु भएन भने हुँदैन भन्नुहुन्छ। अनि हामीले भन्छौँ हामी नैतिक हिसाबले पनि विद्यार्थी कुट्न सक्दैनौँ, हेल्थको हिसाबले पनि, मनोसामाजिक हिसाबले पनि विद्यार्थी कुट्न सक्दैनौँ, विद्यार्थी कुटेर ठिक हुने होइन भनेर अभिभावकलाई पहिला बुझाउनु पर्नेछ। विद्यार्थीलाई कुट्नु हुँदैन भनेर टिचरलाई पनि बुझाउनु पर्नेछ। अनि उहाँहरू चाहिँ त्यो कुरामा कन्भिन्स हुन एकदम गाह्रो छ। यदि तपाईँ रोल मोडल बन्नुभयो भने विद्यार्थीले तपाईँलाई पछ्याउँछ, तपाईँले के इक्जाम्पल देखाउनु भयो त्यो पछ्याउँछ, तपाईँको लट्ठी देखेर डराएर होइन भन्ने कुरा सिकाउनलाई पनि त सहज छैन नि।
महाभारतै हो।
महाभारतै हुन्छ, तपाईँ पिट्नुहोस् भनेर आउनुहुन्छ, अभिभावक पिट्नुहोस् भनेर आउनुहुन्छ, मैले पिटिहालेँ भने भोलि फेरि किन पिटिस् भनेर पनि उहाँ आउनुहुन्छ।
अभिभावक आफै
भनेपछि त कन्ट्राडिक्सन छ नि त।
दोहोरो मारमा चाहिँ शिक्षक
दोहोरो मारमा चाहिँ शिक्षकहरू नपिट्दा पनि पिट भनेर आउनुहुन्छ, अलिकति कडा गरिदियो भने फेरि मेरो छोरोले त आज स्कुलै जान मानेन, तपाईँले के गरिदिनु भयो, तपाईँ शिक्षक हो कि तपाईँ यहाँ कस्ता अप्रिय गुरु हो कि के हो भनेर आउनुहुन्छ। अनि हामीले उहाँहरूलाई फकाएर सम्झाएर पठाउनुपर्छ, हजुर हाम्रो काम यो होइन, तपाईँका छोराछोरीलाई कुट्नै मन लाग्छ भने पनि ढोका थुनेर तपाईँ घरमा कुट्नुहोस् न, तपाईँ सक्नुहुन्छ कुट्न, तपाईँ आफ्नै छोराछोरीलाई कुट्न सक्नुहुन्न, तपाईँ मलाई कुट मेरो छोराछोरीलाई भनेर आउनुहुन्छ।
हो, अर्काको छोराछोरीलाई हात उठाउने कुरा त झन्
यो कन्भिन्स गर्नु कति गाह्रो छ नि त। त्यही भएर तिनवटा क्षेत्र शिक्षकको जिम्मेवारी भनेको पढाउने मात्रै होइन, सैद्धान्तिक शिक्षा दिने मात्रै होइन, यो समाजसँग जोडिएको कुरा छ। अभिभावक भनेको समाज हो, त्यो विद्यार्थी समाजकै भाग हो भने शिक्षकहरू कतिपटक शिक्षकहरू परिवर्तन पनि हुन्छन् निजी विद्यालयमा विभिन्न कारणले।
शिक्षक
त्यो हाम्रो अहिले विदेशतिर जाने पलायनका कुराहरू छन्, पलायनले पनि धेरै असर गरेको छ।
हो।
शिक्षकहरू टर्नओभर किन हुन्छ बोर्डिङ स्कुलमा? दुईवटा कारण, या त उहाँहरू क्युमा हुनुहुन्छ, भिजाको लाइनमा हुनुहुन्छ, पलायन गर्ने योजनामा हुनुहुन्छ, कति बेला कसले छोड्छ। कोही कोही त बिदामा गएको मान्छे जर्मनी पुगिसकेपछि वाट्सएपमा लेख्नुहुन्छ, sir I am in Germany, sorry for भनेर लिभिङ your school भन्नुहुन्छ।
ए,
त्यस्तो हो।
कस्तो अवस्था। हजुर,
टिकट लिइसक्नुभयो, सबै कुरा भइसक्यो, काठमाडौँ दिदीको एडमिसन के अरे हस्पिटलमा चाहिँ उपचारको लागि केयरटेकर जानु पऱ्यो सर, एक हप्ताको लागि बिदा दिनुहोस् भनेको मान्छे त जर्मनी पुगिसक्नुभयो। त्यस्तो पनि हामीले भएका छौँ। त्यसकारण टिचरको जिम्मेवारी ठुलो छ, किनभने टिचर भनेको रोल मोडल हो। अहिले रोल मोडल यो जुन नमुना बन्ने कुरामा चाहिँ हामी शिक्षकहरू धेरै हदसम्म चुकेका छौँ।
अब तपाईँहरूले प्र्याक्टिस गरेको यो तिनवटा सेक्टरमा जसरी गरिरहेछौँ काम भन्नुभयो नि, अब यो प्रकारको शिक्षण विधि चाहिँ कतिको प्रभावकारी लाग्यो हजुरलाई? हजुरको आफ्नो अनुभव चाहिँ यसो सुनौँ न।
हामीलाई चाहिँ एकदम प्रभावकारी लाग्यो। हामीले चाहिँ के गर्छौँ भने हाम्रो एक्टिभिटिज बेस्ड इन्स्ट्रक्सन भन्छौँ। हाम्रो करिकुलम, प्री प्राइमरीको करिकुलम चाहिँ हुन त इसिडीको करिकुलममै आधारित हो। त्यो इसिडीसँग हामीले इसिडीभन्दा धेरै जान्ने भएर यो करिकुलम भन्दा पनि हाम्रो टेक्स्ट बुकहरू भनौँ न, वर्कसिटहरू भन्छौँ हामीले। त्यो वर्कसिटहरू हामीले बनाएको वर्कसिटहरू चाहिँ कस्तो छ भने लेख्ने कुराहरू धेरै पछि आउँछ। त्यसमा चाहिँ हाम्रो मिनिमम 6वटादेखि 16वटासम्म विभिन्न किसिमका क्रियाकलापहरू विद्यार्थीले गरिसकेपछि बल्ल पेन्सिल र कपी समाउँछ। हाम्रो करिकुलम चाहिँ हाम्रो सब्जेक्ट बेसिसमा हामी गर्दैनौँ, हामी थिम बेसिसमा गर्छौँ। एक्जाम लिँदाखेरि त हामीले सब्जेक्टमा लिउँला, तर पढाउँदाखेरि हामी थिम बेसिसमा गर्छौँ। जस्तो कि उदाहरणको लागि म तपाईँलाई एउटा कसरी बताउँ भने transportation, water transportation, air transportation, land transportation, तिनवटा ट्रान्सपोर्टेसनहरू छन्।
Land transportation,
हामीले के गर्छौँ भने यो भुइँमा नै मास्किङ टेप युज गरेर तिनवटा खण्ड बनाउँछौँ। यो ल्यान्ड ट्रान्सपोर्टेसनको भाग हो, यो वाटर ट्रान्सपोर्टेसनको भाग हो, त्यो एयर ट्रान्सपोर्टेसनको भाग हो। अब हामीसँग ट्रान्सपोर्टेसनका माध्यमहरूको टोइजहरू थुप्रो छन्, जस्तो कि aeroplane, helicopter, ship, boat, bus, car, motorcycle, cycle, parachute, hot air बेलुनदेखि लिएर थुप्रै छन् होइन टोइजहरू। अब विद्यार्थीहरूलाई हामीले के गर्छौँ भने ल्यान्ड ट्रान्सपोर्टेसनमा कुन कुन चिज जान्छ राख, आफै छान, त्यहाँबाट छानेर यहाँ राख। एयरमा कुन जाने, वाटरमा कुन जाने। अब विद्यार्थीहरूले चाहिँ दिमाग लगाएर तिन भाग लगाउँछ क्या त्यो चिजलाई। अनि त्यसपछि त्यो अभ्यास सबै विद्यार्थीहरूले गर्छन्, टिचरले सँगसँगै मिलेर गर्नुहुन्छ। अब बल्ल जब वर्कसिट आउँछ नि, what are the land transportation भन्यो भने भक्का भक् टिक लगाउँछ अथवा लेख्छ विद्यार्थीले।
त्यसमा उत्तर टिक लगाउनु
त्यहाँ कुनै कन्फ्युजन भएन, किनभने उसले पहिल्यै मोडलसँग काम गरेको छ, हातले समातेको छ, त्यो चिजहरू फिल गरेको छ।
हो, फिल गरेको छ चिजलाई
त्यही भएर हामीले यो क्रियाकलापलाई चाहिँ के गर्छौँ भने सकेसम्म विद्यार्थीहरू इन्भल्भ भयो होस्। अनि त्यो लेख्ने काम भनेको कुरा त त्यो एक्सप्रेसन मात्रै हो, भोलि उसले एक्सप्रेस गर्न सक्यो कि सकेन भन्ने मात्रै कुरा हो।
हो,
त्यही भएर एक्सप्रेसनमा हाम्रो विद्यार्थीहरू चाहिँ कमजोर छन्, किनभने सायद लेख्न जान्दैन होला कतिपल्ट, तर बुझेको छ उसले। त्यही भएर हाम्रो विद्यार्थीहरूको मार्कसिटमा मार्क्स चाहिँ के हुन्छ, कम देखिन्छ।
कम हुन्छ, तर व्यवहारिक रूपमा चाहिँ उनीहरू जानेको छ।
व्यावहारिक रूपमा उनीहरूले जानेको छ बस ल्यान्ड ट्रान्सपोर्टेसन हो भन्ने थाहा छ, तर बस लेख्न जान्दैन होला।
त्यो त कक्षा वृद्धिसँगै लेख्न सिक्ने कुराहरू त भइहाल्यो।
हो, सिक्ने कुरा हो।
हजुर, अब यो हामीले शिक्षकका कुरा गऱ्यौँ, अभिभावकका कुरा गऱ्यौँ, विद्यार्थीका कुरा गऱ्यौँ, राज्यका कुरा पनि गऱ्यौँ, नीतिहरूका पनि कुरा गऱ्यौँ, तर हामीले छुटाएको चाहिँ मलाई के लाग्छ भने र सबैको नजरमा प्रत्यक्ष रूपमा चाहिँ सायद हामी त्यति चिज नाम लिँदैनौँ, विद्यालय व्यवस्थापन समिति चाहिँ त्यति हाम्रो मुखमा हुन्न जस्तो मलाई चाहिँ लाग्छ। यहाँको विचार यहाँले भन्नुला, यो समितिको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण हुँदो रहेछ, यो चिजलाई यहाँले कसरी हेर्नु भएको रहेछ?
एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, विशेष गरेर अनुगमन र परिचालन। हुन त अब इम्प्लिमेन्टेसन त त्यहाँको म्यानेजमेन्टले गर्ला, प्रिन्सिपलले गर्ला, अथवा चाहिँ भाइस प्रिन्सिपलले गर्ला, अथवा एडमिन हेडले गर्ला, एचआर म्यानेजरले गर्ला, तर त्यो म्यानेजमेन्ट नै ठिकसँग गरिरहेको छ कि छैन, अथवा त्यो गरिएको काम चाहिँ कहीँ कतै त्यो के भन्छ फेभरिटिजम अथवा मोनोपोली अथवा अरू नातावाद कृपावाद केही गरेर इभन टिचरहरू हायर गर्दाखेरि पनि कुन प्रकारले गरिरहेछ भन्ने कुराको मोनिटरिङ र अनुगमन के भन्छ अनुगमन र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने काम त व्यवस्थापन समितिको हुन्छ। त्यो भएर व्यवस्थापन समितिले ती कुराहरूलाई स्कलरसिपहरू नै हो भने पनि ठिकसँग वितरण गरिएको छ कि छैन, पाउनुपर्नेले पायो कि पाएन, नपाउनु पर्नेले पायो कि, त्यो कुरा हेर्नुपर्नेमा म्यानेजमेन्ट कमिटी चाहिँ मलाई अहिले फिल भएको चाहिँ के हो भने शिक्षा कार्यालयबाट के के सुविधा आयो, त्यो शिक्षा कार्यालयबाट आएका सुविधाहरू हाम्रो कहीँ कतै गुम छ कि, जस्तो कि मैले के दिएँ भने 10वटा कोठा खाली बसिरहेछ स्कुलमा, तर 2टा कोठाको लागि थप्नलाई निवेदन लिएर शिक्षा कार्यालयमा पुगिराख्नु भएको छ।
हजुर हजुर, मेरो भागमा कति
यही नेपालगञ्जको कुरो मैले गर्दै 10 कोठा त भूत बङ्गला बनेर बसिरहेछ त्यही स्कुलमा, विद्यार्थी छैन। खेल्ने मैदान अलिकति थियो ब्याडमिन्टन खेल्न पुग्ने, त्यही ब्याडमिन्टन कोर्ट मासेर 2टा कोठा बनाउन उहाँहरू तयार हुनुहुन्छ। मैले भने यो 4 कोठा 10 कोठा जुन ताला लाएर बसेको छ यसलाई सफा गरेर चलाए त यो त चाहिँदैन। होइन सर, शिक्षा कार्यालयले लैजा भनेको छ क्या, दिन्छु भनेको छ। ए बाबा, दिन्छु भनेको सबै चिज ल्याउनै पर्छ र? पर्दैन नि।
आवश्यकताका आधारमा हो,
आवश्यकता छैन भने किन ल्याउने? जहाँ आवश्यकता छ त्यहाँ लानिदिनुहोस् न। हामीले किन आएर लुच गर्नु पऱ्यो, किन निवेदन हाल्नु पऱ्यो जब कि हामीलाई चाहिएकै छैन? होइन होइन, ल्याउनुपर्छ सर, किनभने 10 लाख 20 लाख आउँछ नि त, अनि त्यहाँबाट हामीले कहाँ कहाँ के के मिलाउनु पर्ने हो, अनि आफ्नो स्वार्थ, अनि त्यो कुराहरू व्यवस्थापन समितिले धेरै हेरे जस्तो लाग्छ मलाई। अनि अत्याधिक राजनीतिकरण सायद अब नयाँ परिवेशले अलि फरक ल्याउँछ कि व्यवस्थापन समितिकै गठनमा पनि मेरो अपेक्षा छ। व्यवस्थापन समितिमा पनि चरम राजनीतिकरण चाहिँ भयो। यहाँसम्म कि एउटा व्यवस्थापन समितिको चुनाव लड्नलाई लाखौँ रुपियाँ खर्च गरेको अनुभव छ मलाई। त्यसरी मान्छेहरूले लाखौँ रुपियाँ खर्च किन गर्छन् स्कुल व्यवस्थापनको त्यो सदस्य जहाँ बन्नको लागि भन्दा त्यहाँ केही छ, केही मैले 2 वर्ष म सदस्य बन्न सकेँ भने केही आउँछ कि त्यो।
केही न केही स्वार्थ छ। हजुर।
अब त्यो हो भने निजी विद्यालयमा व्यवस्थापन समितिको जिम्मेवारी अथवा चाहिँ उहाँको भूमिका के हुन्छ भने कमसेकम निजी विद्यालयले अवस्था सुधारको लागि उहाँले विभिन्न ठाउँमा देखेका भोगेका अनुभव गरेका कुराहरू चाहिँ फिडब्याकको रूपमा ल सर हाम्रो विद्यालयमा यो यो गर्नु पर्यो, यसरी चाहिँ मैले यो देखेर आएँ, यो कुराहरू लागू गर्नु पर्यो, हामीले यस्तो गर्नु पर्यो भनेर आउनुभयो भने हामी एज अ स्कुल को हेडमास्टर प्रिन्सिपलले चाहिँ ओहो राम्रो प्र्याक्टिस, गुड प्र्याक्टिसलाई हामीले विद्यालयमा कसरी लागू गर्न सक्छौँ त्यो कुराहरूलाई हामीले सहर्ष स्वीकार गरेर अगाडि बढाउन सक्छौँ नि त। त्यो भएको हुनाले व्यवस्थापन समितिमा पनि त्यही किसिमको मान्छेहरू चाहिँ जरुरी हुने कारण त्यो हो।
अब यति संवाद गरिरहँदा तपाईँ हामी लागेको भनेकै एट the and त हाम्रो चाहिँ चिन्ता चासो भनेकै विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन् भन्ने नै हो।
पक्कै हो।
अब के गर्न सकियो भने सबै स्तरबाट सबै भूमिकामा भएका व्यक्ति र संस्थाहरूले, सबै सरकारवालाहरूले चाहिँ के गर्न सक्यो भने चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिएला?
अब मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो एज अ एउटा निजी विद्यालयको प्रिन्सिपलको हैसियतले मैले अब सरकारलाई सायद मैले दिएको फिडब्याक नपुग्न सक्छ, म त्यो लेभलमा छैन, मेरो पहुँच छैन। मैले चाहिँ के भन्न सक्छु भने मेरो विद्यालयमा विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्नको लागि मेरा योजनाहरू मैले के के गर्न सक्छु, मेरो विद्यालयमा के गर्छु भन्ने कुराको चाहिँ मेरो आफ्नो दायरा पहुँचको कुराहरू चाहिँ त्यहाँ हो जस्तो लाग्छ। मैले चाहिँ त विद्यार्थीहरूको सिकाइलाई अझ धेरै व्यवहारिक बनाउन मेरो प्रयास रहन्छ। सैद्धान्तिक सिकाइ भनेको चाहिँ हाम्रो पहिला मेरो गुरुले भन्नुहुन्थ्यो कि मेरो बाले हलो लेख्न जान्नुहुन्न तर मेरो बाले हलो बनाउन जान्नुहुन्छ भन्नुहुन्थ्यो कि मेरो हेडमास्टरले। मेरो बाले हलो लेख्न चाहिँ कहिल्यै जान्नु भएन तर हलो बनाउन चाहिँ जान्नुहुन्छ र त्यो हलोले जोतेर मकै फलाउन जान्नुहुन्छ। अब हामी चाहिँ बाँकी सबै कुरा बिर्सेर हलो लेख्न सक्ने भयो कि भएन विद्यार्थी भन्नेमा हेऱ्यौँ हामीले।
हलो लेख्नमा केन्द्रित भयो।
हाम्रो विद्यालयमा पनि अभिभावकहरूको सबभन्दा ठुलो हामीलाई परेको चुनौती यही नै रहेछ। हरेकपल्ट जब अभिभावक हुनुहुन्छ मार्कसिटमा हेर्नुहुन्छ मेरो विद्यार्थीले कति मार्क्स ल्यायो। उहाँहरूको योभन्दा 2 वर्ष अगाडिको अनुभव त के छ भने 90 भन्दा कम त कुनै विद्यार्थीको थिएन। हाम्रो विद्यालयमा आएका विद्यार्थीहरूको मार्क्स 90 भन्दा कम कसैको थिएन, तर हाम्रो विद्यालयमा आएपछि 70 भन्दा माथि कसैको गएन। विडम्बना किन यो भयो भन्दा तपाईँहरूलाई हामीले सिधै भन्यौँ, झुट बोल्ने कुरै छैन, तपाईँहरूलाई दिइएको मार्कसिट फेक थियो, तपाईँहरूलाई देखाइएको मार्कसिट तपाईँहरूलाई खुसी पार्नको लागि दिइएको थियो, विद्यार्थीको क्षमता अनुसार थिएन। तपाईँ मार्कसिटमा हेर्नुहुन्छ, तपाईँलाई म्यानिपुलेसन गर्न सजिलो छ, किनभने मार्कसिट बाहेक अरू तपाईँले केही हेर्नुहुन्न। तर त्यही विद्यार्थीको हामी झुट बोल्न जान्दैनौँ, मैले सिधा भने यो रियल ऐना जस्तै चित्र हो यो, तपाईँको विद्यार्थी 70 भन्दा बढी ल्याउन सक्ने अवस्थामा रहेन, त्यस कारण 70 आयो। तपाईँ 90 चाहनुहुन्छ भने म 90 बनाइदिउँ, म बनाइदिन सक्छु। त्यो 70लाई 90 बनाउनु कति ठुलो कुरो छ र। तर तपाईँहरू खुसी भयो, तपाईँ खालि खुसी मात्रै हेर्नु भएको छ, तर विद्यार्थीको क्षमता हेर्नु भएन।
भविष्यसँग जोडिएको कुरा पनि त हो नि।
भविष्यसँग जोडिएको कुरा छ। विद्यार्थीको मार्क्समा म्यानिपुलेट गरेर, विद्यार्थीको परीक्षामा म्यानिपुलेट गरेर, पेपरमा म्यानिपुलेट गरेर रिजल्ट राम्रो देखाइदिएर अभिभावकलाई झोक्क्याउने जुन यो गैर नैतिक काम विद्यालयहरूले गर्ने यो चिर्नको लागि नै लिभिङ स्टोन एकाडेमी आएको हो।
ठ्याक्कै नयाँ शैक्षिक सत्र सुरु हुने समयमा छौँ, कुराकानीको भने चाहिँ अन्तिममा छौँ। यो समयमा तपाईँले भन्नै पर्ने कुरा केही छ कि?
अभिभावकज्यूहरू, यति बेला तपाईँहरूले विद्यालय छनौट गर्ने बेला भएको छ। विद्यालय छनौट गर्दा तपाईँले तिर्ने फीको रकम मात्रै नहेर्नुहोला, जहिले पनि मन्थली फीको हेडिङ मात्रै नहेर्नुहोला। तपाईँले वर्षभरि त्यो विद्यालयलाई टोटलमा कति तिर्नुहुन्छ, टोटल कस्ट हेर्नुहोला, मन्थली फीको एउटा हेडिङ मात्रै नहेर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। टोटल कस्ट हेरेर मात्रै वर्षभरि यो विद्यालयमा मैले यो पैसाभन्दा बाहेक 1 रुपियाँ तिर्नु पर्दैन भन्ने कन्फर्म भएपछि बल्ल निर्णय गर्नुहोला फीको हकमा। र तपाईँले क्वालिटीको कुरा गर्नुहुन्छ भने धेरै भिड लागिरहेका स्कुलहरूमै जानुपर्छ भन्ने छैन। म त के भन्छु भने 2000 विद्यार्थीको इन्ट्रान्स लिएर 1800 विद्यार्थी फालेर 200 विद्यार्थी छानेर भर्ना लिएका 200 विद्यार्थीले 4 जिपिए ल्यायो भनेर मङ्ख नपर्नुहोस्, किनभने त्यो 4 जिपिए ल्याउनेहरू मात्रै छानेर त्यहाँ भर्ना गरिएको हो। 2000 विद्यार्थीमा 1800 त फालिसके पहिल्यै, टप टप विद्यार्थी लिएर त्यही स्कुलले टप मार्क्स ल्यायो भनेर भन्नु तपाईँ भ्रममा हुनुहुन्छ। ती 1800 विद्यार्थी गएर सायद त्यो 200 मध्ये कोही कसैलाई जितेका छन् कसैले भने त्यहाँनिर चाहिँ क्वालिटी हुनसक्छ। त्यसकारण विद्यार्थीहरूको भिड नहेर्नुहोस्, तर शिक्षाको क्वालिटीलाई व्यवहारिक कुन विद्यालयले अति धेरै व्यवहारिक कुरामा ध्यान दिएको छ त्यो विद्यालय छानिदिनुहोस्। तपाईँको बच्चाको भविष्य तपाईँको हातमा छ, तपाईँले हो त्यो सुनिश्चितता गर्ने। विद्यालय छनौटमा तपाईँ नचुक्नुहोला। सही विद्यालय छान्नुभयो र सही विद्यालय छानेर तपाईँले विद्यार्थीलाई जिम्मा लाउनु भयो भने तपाईँ भोलि पछुताउनु पर्दैन भन्ने मलाई लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद यो समयको लागि, यो संवादको लागि।
आज हामीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 अन्नपूर्ण नगरमा अवस्थित लिभिङ स्टोन एकाडेमीका प्रधानाध्यापक रमेश राज रेग्मीसँग कुराकानी गऱ्यौँ। समसामयिक शिक्षाको अवस्था, निजी र सामुदायिक विद्यालयहरूले के कुरामा सुधार गर्न सक्छन् र हामी कहाँ छौँ भन्ने कुराको ज्ञान आजको कुराकानीबाट यहाँहरूलाई पनि प्राप्त भयो होला भन्ने अपेक्षासहित हामी अर्को साता मङ्गलबार बिहान 7:20 देखि 7:40 सम्म पुनः उपस्थित हुनेछौँ। तपाईँ हामीलाई रेडियो कृष्णसारको फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। अहिलेका लागि भने सम्पूर्ण प्राविधिक टिमसहित म लक्ष्मी तिमिल्सेना पनि बिदा हुन्छु। नमस्कार।